प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको चालु आर्थिक वर्ष 2075-76 को जम्मा बजेट 85 करोड मध्ये 50 करोड कृषि महाशाखाले खर्च गर्नेछ, जसमा 50 करोडको हाराहारीमा पकेट कार्यक्रमका लागि विनियोजन गरिएको मन्त्रालयले बताएको छ। कृषिका एकाइ कार्यालयहरू मार्फत खर्च गर्ने यो बजेटलाई पकेट कार्यक्रमलाई प्राथमिकता दिइएको हो। पकेट विकास कार्यक्रमले कम आय स्तर भएका किसानलाई समेट्ने लक्ष्य मन्त्रालयको छ। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव यज्ञराज जोशी।
धेरै किसानहरू, समूहहरू यसमा आबद्ध छन् र अलिकति हामीले यो महाशाखाले केही रिजल्ट आओस् भनेर पकेट विकास कार्यक्रम मार्फत ससाना कृषकहरू पनि यसबाट माथि आउन सकोस् भनेर हामीले बनाएका छौँ। र यस महाशाखामा बजेट साना सिँचाइ, कृषि यान्त्रिकीकरण र पूर्वाधार विकास भनेर हामीले अलिकति ठुलो बजेटहरू राखेका छौँ।
हिमाली तथा पहाडी क्षेत्रका जनताको आयस्तर वृद्धिका लागि समेत पकेट कार्यक्रम प्रभावकारी हुने मन्त्रालयको दावी छ। हिमाली जिल्लाहरू बाजुरा, बझाङ र दार्चुला जिल्लाको उत्पादनलाई बजारीकरणका लागि विशेष कार्यक्रम रहेको मन्त्रालयले बताएको छ। हिमाली जिल्लामा सम्भावना रहेका स्याउ, ओखर लगायतका फलफुलको बजारीकरणमा मन्त्रालयले किसानलाई सहयोग गर्नेछ। बाजुराका किसानका लागि स्याउ प्रमुख आधार हो। खेर गइरहेका स्याउलाई बजारीकरणका लागि 60 लाख विनियोजन गरिएको छ। बाजुराको स्याउमा सरकारी स्तरबाट पहिलो पटक प्रदेश सरकारले रकम खर्च गर्ने भएको हो।
यो क्षेत्रमा स्पेसली बाजुरा, बझाङ र दार्चुला यो हाम्रो हिमाली क्षेत्र भनेर हामी काउन्ट गर्छौँ यसलाई। यसपछिको चारवटा जिल्लाहरू हाम्रो मध्य पहाडी जिल्लाहरू हो र त्यसपछिको दुईटा चाहिँ तराई जिल्ला अथवा प्लेन एरिया हो। र यो 9वटा जिल्लालाई तिनवटा क्याटेगोराइज गरिसकेपछि, क्लाइमेटिकली तिनवटा भागमा यसलाई वर्गीकृत गरिसकेपछि र त्यही आबहावामा हुने बालीहरूलाई हामीले बढी फोकस गर्नुपर्छ भनेर प्लानिङ गरेका छौँ। उदाहरणको लागि हिमाली क्षेत्रलाई बाजुरामा स्याउ छ र त्यो स्याउलाई कसरी प्रवर्धन गर्ने, कसरी त्यसलाई बढाउने। अब अहिले प्रदेश सरकारले हात हाल्यो भनेर भोलि तपाईँले रिजल्ट खोज्ला। मलाई लाग्छ कमसेकम यो क्षेत्रको स्याउको सम्वर्धन गर्नुपर्छ है भनेर मैले करिब करिब 1 करोड रुपियाँ छुट्याएको थिएँ। मलाई लाग्छ अहिले 50-60 लाख रुपियाँ विनियोजन भएर आएको होला।
भारतबाट आलु, तरकारी, बेसार, अदुवा, स्याउ, खाद्यान्नको आयात भइरहेको छ। कैलाली र कञ्चनपुरका दुई नाकाबाट 16 अर्बको वार्षिक तरकारी र 24 करोडको फलफुल मात्र आयात भइरहेको छ। ज्ञान केन्द्र र विज्ञ केन्द्रमा जनशक्तिको व्यवस्थापन गर्दै आलुलाई पहिलो प्राथमिकता दिएको मन्त्रालयले बताएको छ। कञ्चनपुर र डडेलधुरामा शीतगृह सञ्चालनमा रहेको र पहलवानपुरमा सञ्चालनको तयारीमा रहेकाले आलुलाई समेत प्राथमिकता दिने प्रदेशको कृषि मन्त्रालयले जनाएको छ। पुनः मन्त्रालयका सचिव जोशी।
पकेट विकास कार्यक्रममा हामीले अलि बढी मात्रामा राखेका छौँ। यसबाट के हुन सक्छ भन्दाखेरि एउटा व्यक्ति, एउटा समुदाय मात्र नभएर एउटा पकेटको रूपमा एउटा समूह पुरै आउँछ र 68वटा भटमासको पकेटहरू राखेका छौँ हामीले, 88वटा मकै र मकै बिउ उत्पादनको राखेका छौँ, 50-60वटा ताजा तरकारीको राखेका छौँ, त्यस्तै 88-89वटा आलु र आलु बिउको राखेका छौँ। र एवं रीतिले हामीले आयातलाई प्रतिस्थापन गर्न पनि जुन वस्तुहरू बढी मात्रामा हाम्रो प्रदेश नम्बर 7 ले आयात गरेको छ त्योलाई अलिकति क्रमिक रूपमा घटाउँदै जाने हिसाबले हामीले बालीहरूलाई चोइसेसमा राखेका छौँ।
प्रदेशको 84% जनता कृषिमा आश्रित छ। भारतको दिल्ली 350 किलोमिटरको दूरीमा मात्र रहेकाले प्रदेशमा उत्पादन भएको कृषि उपजलाई बजारीकरणमा समस्या नहुने र 46% गरिबी रहेको प्रदेशका जनतामा समेत आर्थिक वृद्धि हुने देखिन्छ।